अब जिउ रोकुबानमा एकदमै महत्त्वपूर्ण छ है। जिउ रोकुबानमा छ निहोनो सुकिना बुङ्खागा आरिमासका, जापानको एकदम मनपर्ने संस्कृति छ, कुनै तपाईँलाई मन परेको संस्कृति छ भन्न सक्छ। अनि त्यो बेलामा तपाईँले के भन्नुहुन्छ? छ भनेपछि अब छैन नभन्नुहोस् है, सकेसम्म छ नै भन्नुहोस्, किनभने दुई चारवटा कुरा त हामीले थाहा पाएका हुन्छौँ नि हो। जापानमा चाहिँ हानामी गर्छन् हो, हानाबी गर्छन्, अनि त्यसपछि जापानको चाहिँ यो के भन्छ यो के यो चिया सिया खाने समारोह हुन्छ नि त, त्यस्तो समारोह छ अथवा केही न केही कुराहरू एक दुईवटा थाहा हुन्छ नि त, होइन? यस्तो कुराहरू छ भन्नुहोस् न। अब उदाहरणको लागि मैले अहिले मानौँ जापानको एनिमेहरू पनि हुन्छन् होइन त। ल अहिलेको लागि चाहिँ हाई वा अब छ मनपर्ने केही संस्कृति छ भन्नुभयो, अनि तपाईँले चाहिँ हाई छ वाताशिवा मलाई चाहिँ हानामी नो बुङ्खागा सुकिदेश, हानामी भनेको फुल हेर्ने होइन, फुल हेर्ने संस्कृति चाहिँ एकदमै मनपर्छ। अब किन मनपर्छ त एउटा प्रश्न भन्छ, एउटा वाक्य त्यहाँनिर फेरि भनिदिनुहोस्, एकदमै राम्रो। मलाई चाहिँ जापानको हानामी नो बुङ्खागा सुकिदेश फुल हेर्ने संस्कृति मनपर्छ। हारुनी मिन्नादे होइन, अब यो वसन्त ऋतुमा सबैजना साकुरा मिनागारा साकुरा भन्ने फुल हेर्दै ताबेतारी खाने नोन्दारी पिउने सुरुनोगा तानोसी तोमैमास हो। मलाई चाहिँ जापानको हानामी भन्ने संस्कृति मनपर्छ होइन। अब यो वसन्त ऋतुमा चाहिँ सबैजनाले साकुरा फुल हेर्दै खाँदै पिउँदै होइन गर्ने कुरा चाहिँ एकदमै रमाइलो जस्तो लाग्छ, त्यही भएर मनपर्छ भन्न सकियो। नभए अर्को कुरा अब एनिमेको कुरा पनि गर्न सक्नुभयो तपाईँले यहाँनिर। अब यहाँनिर चाहिँ जस्तै भने हाई मनपर्छ, छ मनपर्ने कुरा छ भन्नुभयो, के छ त? वाताशिवा आनिमे बुङ्खागा सुकिदेश, मलाई चाहिँ जापानको आनिमे संस्कृति मनपर्छ है त। अब किन मनपर्छ त भन्दाखेरि यहाँ एउटा दुईटा फेरि यहाँ पनि एउटा वाक्य थप्दिउँ। किन मनपर्छ भन्दाखेरि चिसाई कोरोकारा म सानै बेलादेखि निहोन्नो आनिमे हो मिते इते जापानको आनिमे चाहिँ हेर्ने भएर निहोङ्गोनो बेन्क्योनी नातेइमास जापानिज भाषाको स्टडी अध्ययन भइरहेको छ, त्यसैले मलाई यो आनिमे मनपर्छ, आनिमेको संस्कृति मनपर्छ भनेर यसरी यो दुईटा मध्ये जुन पनि भन्न सक्नुभयो। योभन्दा बाहेकको अरू कुनै संस्कृति तपाईँलाई थाहा पाउनुभएको छ भने मजाले भन्नुहोस्, किनभने छ भन्नुहोस्, छ भन्दा राम्रो, किनभने जापानको बारेमा बुझेको रहेछ भन्ने कुरा थाहा हुन्छ। अब अर्कोले भन्छ जिउ नानाबान सुकिना ताबेमोनो अथवा सुकिना नमिमोनो नान देशका भनेर सोध्न सक्छ। तपाईँलाई मनपर्ने खानेकुरा अथवा मनपर्ने पिउने कुरा के हो भनेर सोध्न सक्छ। त्यति बेला तपाईँलाई के हो त्यही भनिदिनुहोस्। अब जापानको खानेकुराको बारेमा अब तपाईँले खाएकै छैन त कसरी मनपर्छ भन्ने, सुनेको छु भन्न पाइयो त्यति बेला। अब नेपालकै बारेमा भन्ने हो क्या त्यति बेला, किनभने चाहिँ तपाईँ नेपालमै हुनुहुन्छ अहिले, जापानको कुरा खाएकै छैन। यदि खानुभएको छ भने भनिदिनुहोस् त्यति बेला पनि, यो मैले खाएको छु होइन, यो चाहिँ मलाई मनपर्छ जापानिज खाना भन्न पाइयो। अब नभए नेपालको के मनपर्छ त? मानव उदाहरणको लागि मोमो गासुकी देश हो, नभए चाहिँ अब के के मनपर्छ, यो चाहिँ मनपर्छ। पिउने कुरा मानौँ ल, रिङ्गो जुस गासुकी देश, मलाई एप्पल जुस मनपर्छ, यसरी भन्न पाइयो। सँगसँगै यो सँगै सोध्न सक्ने अर्को प्रश्न किराइना ताबे मोनो आरिमास का भन्न सक्छ। किराइना भनेको अलिकति मन नपर्ने खालको खानेकुरा केही छ त भनेर सोध्न सक्छ। अब त्यति बेला यदि छ तपाईँलाई मनै नपर्ने खानेकुरा केही छ भनेपछि भन्न सक्नुहुन्छ, नभएपछि त कुनै आरिमासेन, त्यस्तो स्पेसल केही पनि छैन मलाई चाहिँ मन नपर्ने भन्न पाइयो है त। ल यसरी चाहिँ भन्न सकिन्छ। अब सँगसँगै चाहिँ अब अर्को के हुन्छ भने फेरि हामीलाई चाहिँ अलिकति खानेकुराको बारेमा अब जापानकै कुरामा पनि सोध्न सक्छ तपाईँलाई चाहिँ। अब हामी चाहिँ अब जस्तो मानौँ नेपालमा त धेरै धर्म संस्कृतिहरू छन्, जस्तै अब हिन्दू के हो, बुक के हो होइन, हिन्दू धर्म, बौद्ध धर्म, अब अरू अरू पनि छ नि त, इस्लाम के हो, इस्लाम धर्म, अरू अरू थुप्रै छन्। हो यिनीहरूको ऊ अनुसार संस्कृति अनुसार हामी जस्तो अब हिन्दू के हो भएको मान्छेले, हिन्दू धर्म भएको मान्छेले गिउनिको चाहिँ हामी खाँदैनौँ नि त, गाईको मासु खाँदैनौँ। त्यो बेलामा चाहिँ यसरी तपाईँले चाहिँ भन्न सक्नुभयो। अब किराना ताबे मनो भनेपछि हामी चाहिँ अब हिन्दू के हो दे, हिन्दू के हो भएको हुनाले हिन्दू धर्मको कारणले गर्दा गिउनिकुवा ताबेरारेमा सेन होइन, गिउनिकु चाहिँ खान मिल्दैन, खान सकिँदैन भनेर त्यति बेला यो थप्न पनि सक्नुभयो। यदि उसले सोध्न सक्छ सायद आफैले गिउनिको खान सक्नुहुन्छ कि नै, खानुहुन्छ कि नै भनेर पनि सोध्ला, नभए यो प्रश्नमा यसरी भन्न पनि पाइयो। अब सबै कुरा ठिक छ गिउनिकु, अब गिउनिकु खाने पनि त छन् नि त, हाम्रोमा संस्कृति अनुसार खाने पनि हुन्छन्, नखाने पनि हुन्छन् होइन। अब उहाँहरूलाई त केही पनि भएन, मजाले अब छ भने केही मन नपर्ने कुरा छ भनिदिनुहोस्, नभएपछि छैन भनिदिनु सकियो। अब अर्को छ जिउ हाचिबान, यसले भन्छ याकिन वा दाइजोबु देशका, याकिन भनेको नाइट सिफ्ट, रातिको काम ठिक छ त, अब यहाँसम्म हामीले चाहिँ लगभग लगभग अब योभन्दा बाँकीको चाहिँ तपाईँको चाहिँ यो सबै कुनै पनि इन्टरभ्यूलाई काम लाग्ने प्रश्नहरू हुन् है। हामीले चाहिँ यहाँ तपाईँको ल हामीले कहाँसम्म पढ्यौँ भन्दाखेरि ओके जिउबानसम्म चाहिँ खाइगोसँग रिलेटेड प्रश्नहरू छ। त्योभन्दा पछाडिको सबै प्रश्नहरू सबै इन्टरभ्यूमा सोध्न सक्ने प्रश्नहरू भएको हुनाले सबैलाई काम लाग्छ। खाइगोमा आउने हो भने त स्पेसल भएको तपाईँहरूलाई झन्, किनभने सबै मिल्छ। त्योभन्दा बाँकीको चाहिँ अरू जुनसुकै इन्टरभ्यूलाई पनि सोध्न सक्ने प्रश्नहरू हुन् है त। ल अहिले हामीले कहाँसम्म पुगेका थियौँ? जिउ हाचिबानमा थियौँ होइन त। अब के भन्यो जिउ हाचिबानले? याकिन वा दाइजो बुदेशका। अब नाइट सिफ्ट पनि पर्ला त, खाइगोमा त नाइट सिफ्ट पर्छ नै, खाइगोभन्दा बाँकीको अरू अरू काममा होटलतिरको भए पनि पर्न सक्छ होइन। अब तपाईँको चाहिँ के भन्छ, अब के अरे त्यो भनौँ न त्यो पशुपालनतिर भए पनि पर्न सक्छ, राति 10-11 बजीसम्म। कहिलेकाहीँ चाहिँ गाई भैँसी ब्याउलान् राति नै, उनीहरूलाई पनि त हेर्नुपर्ने हुन्छ, नाइट सिफ्ट पर्न सक्ला, अरू अरू काममा पनि पर्न सक्ला। त्यही भएर सोध्न सक्ने प्रश्न हो याकिन वा दाइजो बुदेशका। खाइगोमा त याकिन पर्छ नै पर्छ होइन, त्यही भएर खाइगोमा त अनिवार्य सोध्ने प्रश्न हो र अरू काममा पनि सोध्न सक्ने प्रश्न हो। अब तपाईँले भन्नुहुन्छ नाइट सिफ्ट ठिक छ त, गर्न सक्नुहुन्छ त भनेर सोधेपछि तपाईँले भन्नुहुन्छ हाई दाइजो बुदेश, अँ ठिक छ, मलाई केही समस्या छैन, म गर्न सक्छु, ठिक छ भन्नुभयो। अब त्यसमा पनि थप एक दुईवटा कुरा भनिदिनुहोस् होइन। ताइचो खानरी नि के हो चुकेते गाम्बारी मास। अब ताइचो खानरी भनेको आफ्नो स्वास्थ्यलाई होइन त, स्वास्थ्यलाई एकदमै स्वास्थ्य व्यवस्थापनलाई के हो चुकेते एकदमै ध्यान दिएर ख्याल गरेर होइन गाम्बारी मास मेहनत गर्छु भनेर थपिदिनुहोस्। नभए चाहिँ हाई दाइजो देश मात्रै भने पनि पुग्यो कि, तर एक दुईवटा वर्ड आउँछ थप्नुभयो भने ओहो निहुङ्गो ज्याउजु देश नै भन्ने उसले आफै सोचिहाल्छ कि। ल अब जिउ हाची पछि जिउ क्युबान, जिउ क्युबानमा छ नागाको हातारा के मास्का अथवा निहोन्दे दोन्ना निहोन्दे नान्नेन खान हातारा कि मास्का, गोमेन नै मिस्टेक भएछ, दोन्ना भनेछु। नागाको हातारा के मास्का लामो समयसम्म काम गर्न सक्नुहुन्छ। अथवा अर्को प्रश्न के गर्छ भने निहोन्दे जापानमा नान्नेन खान कति वर्ष हातारा कि मास्का काम गर्नुहुन्छ भनेर सोध्न सक्छ। अब त्यो बेलामा चाहिँ अब फिक्सै त हुँदैन नि त, हाम्रो त अब भिजा अनुसार हुन्छ होइन। त्यसले गर्दाखेरि अब 1 वर्ष काम गर्छु, 2 वर्ष काम गर्छु, 5 वर्ष काम गर्छु, अब तोक्दै गिन्यौमा आउने हो भने त 5 वर्ष काम गर्छु भन्न पनि पाइयो, समय नै तोकेर। नभएपछि देकिरुदाके नागाको हातारा किताई तो ओमत्ते इमा, सकेसम्म लामो समयसम्म काम गर्न चाहन्छु होइन त। हो नागाको हातारा के मास्का भन्यो, लामो समयसम्म काम गर्न सक्नुहुन्छ? हाई सक्छु। देकिरुदाके हायाकु अरे देकिरुदाके नागाकु हातारा किताई तो ओमत्ते इमास, सकेसम्म लामो समयसम्म काम गर्न चाहन्छु जस्तो लाग्छ, काम गर्न चाहन्छु भन्ने अर्थ दियो है त। यसरी प्रश्न गर्न सक्छ। अब निजुबानले के भन्छ भने ताइरेकु नि जिसिनगा आरिमासका। ताइरेकु भनेको तपाईँको आफ्नो सेल्फ अब शरीर बल भनौँ न, ताइरेकु भनेको आफ्नो शक्ति, आफ्नो बलमा तपाईँलाई कन्फिडेन्स छ त, आफ्नो शरीरको शक्तिमा तपाईँले कन्फिडेन्स छ त, काम गर्न सक्छु जस्तो लाग्छ त भन्न खोजेको यहाँनिर। तपाईँ अनि त्यति बेलामा हाई अँ छ, कन्फिडेन्स छ भन्नुभयो। ताइरेकु निवा आफ्नो शरीरको शक्तिमा आफ्नो बलमा चाहिँ जिसिनगा आरिमास कन्फिडेन्स छ। माइनिची उन्दौमो सितेमास, प्रत्येक दिन एक्सर्साइज पनि गर्ने गर्छु होइन त। अब यो प्रश्न सोध्न सक्ने प्रश्न हो, तपाईँको लागि चाहिँ ताइरेकुमा चाहिँ कन्फिडेन्स छ त, तपाईँले काम गर्न सक्छु जस्तो लाग्छ त होइन, तपाईँको शरीरको बल, ताइरेकु भनेको शक्ति बलमा चाहिँ कन्फिडेन्स छ त भनेको छ, मजाले छ, कन्फिडेन्स छ, म प्रत्येक दिन एक्सर्साइज पनि गर्छु भनेर थपिदिनुहोस् पछाडि झन् एउटा वर्ड, झन् राम्रो भयो। अब निचो इचीमा जाउँ। चिमुदे हाताराकु नोवा तोकुई देशका। अब यसले के भन्यो भने चिमु भनेको टिम, टिममा चाहिँ काम गर्नलाई तपाईँ स्पेसल हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ भनेको है त। अब यहाँ किनभने जापानमा प्राय काम सबै टिममै गर्ने कामहरू हुन्छ प्राय, नेपालमा पनि प्राय टिम वर्क नै हुन्छ, एक्लै सिङ्गलले गर्ने काम त प्राय कि आफ्नो पर्सनल व्यवसाय हुनु पर्यो होइन, पर्सनल व्यवसाय भए पनि सहयोग गर्ने दाइ भाइ वरपर हुन्छन् हुन त, तैपनि नत्र भने प्राय गर्ने काम टिमवर्कमै गर्नुपर्ने हुन्छ। त्यही भनेको हो कि चिमुदे हाताराकु नोवा तोकुई देशका, टिममा काम गर्न तपाईँ सक्नुहुन्छ, स्पेसल हुनुहुन्छ भन्छ। अनि मजाले अँ छु भन्ने, हाई अँ हितो तो क्यौरेकु सुरु कोतोगा सुकी देश, अँ छु म एकदम स्पेसल छु। मान्छेसँग चाहिँ क्यौरेकु सुरु भनेको अब सपोर्ट गर्नु होइन त, सपोर्ट गर्नु, कोअपरेसन सहयोग गर्नु भनौँ न, मान्छेसँग चाहिँ सहयोग गर्न एकदमै मनपर्छ हो। हौकोकु रेनराकु सौदान। अब यो हौकोकु रेनराकु सौदान भनेको त एकदमै महत्त्वपूर्ण काम हो। हौकोकु हैन गर्नु, हौकोकु भनेको अब त्यहाँ रिपोर्ट गर्नु, रेनराकु भनेको सम्पर्क गर्नु, सौदान भनेको छलफल गर्नु। यो कुराहरू चाहिँ हामीले पढिसकेका छौँ हैन त। हो यो कुराहरूलाई चाहिँ के त ताइसेजुनी सितेमास एकदमै महत्त्वका साथ लिने गर्छु, महत्त्व दिन्छु भनेर भन्नु पर्यो। किनभने टिमवर्कमा गर्दाखेरि यो तीनवटा कुरा ध्यान दिनुपर्छ। हौकोकु भनेको के भयो कस्तो भयो रिपोर्ट गर्नुपर्ने हुन्छ हैन आफूभन्दा माथिको सिनियर स्टाफलाई। अनि त्यसपछि अब रेनराकु पनि गर्नुपर्ने हुन्छ। रेनराकु भनेको सम्पर्क के गर्ने कसो गर्ने सबै कुराहरू सम्पर्क गरिराख्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ केही काम गर्न आएन अथवा कसरी गर्ने के गर्ने भन्ने कुरा पनि सौदान छलफल गर्नुपर्ने हुन्छ। यो कुरा महत्त्वपूर्ण हुन्छ यसरी भन्ने। अब निजु निबानमा जाउँ। सिगोतो दे सिप्पाई सितारा दौ सिमासका, एकदमै महत्त्वपूर्ण प्रश्न, सोधै सोधिराख्ने अथवा सोध्न सक्ने प्रश्न। काममा सिप्पाई सितारा गल्ती गर्नुभयो भने, गल्ती भयो भने दौ सिमासका के गर्नुहुन्छ? अब यसले भन्छ सुगुनी ज्यौसिनी हौकोकु सिते। सुगुनी भनेको तत्कालै, तत्कालै, ज्यौसी भनेको आफूभन्दा माथिको उच्च अधिकारी होइन त, उच्च अधिकारीलाई के त हौकोकु सिते, हौकोकु भनेको रिपोर्ट गरेर, आयामात्ते माफी मागेर, तादासी हौ हौ भनेको सही तरिका सही विधि, दे यारी नाओसीमास सही तरिकाले फेरि गरेर सुधार गर्छु। केही काम बिग्रिहाल्यो, तपाईँले गल्ती गरिहाल्नु भयो भने अब के गर्ने त, सबभन्दा पहिला त के गर्नु पर्यो, माथिल्लो स्टाफलाई रिपोर्ट गर्ने, यसो यसो गल्ती गरे हजुर भनेर माफी माग्ने, अनि त्यसपछि सही तरिकाले के त त्यसलाई चाहिँ सुधार गर्ने भन्छ। अब अनि त्यसपछि चुगिवा, त्यसपछि चाहिँ ओनाजी मिसु हो उही गल्ती होइन, ओनाजी मिसु उस्तै गल्ती ओ सिनायोनी नगर्नको लागि के त कियो चुके मास ध्यान दिन्छु भन्छ। अथवा ओनाजी मिसु ओनाजी सिप्पायो सिनायोनी गेनिन ओ खाङ्गायते खाइजेन्सी मास। ओनाजी मिसु अथवा ओनाजी सिप्पाई जे भने पनि हुन्छ, उही गल्ती चाहिँ नगर्नको लागि गेनिन ओ खाङ्गायते, गेनिन भनेको कारण, कारण चाहिँ सोचेर के गर्छु त खाइजेन्सीमा सुधार गर्छु भनेर यसरी पनि भन्न मिल्छ, जसरी भन्दा पनि हुन्छ है त। ल अब त्यसपछि अर्को छ निजु सानबानमा, यसले के भन्छ भने ताइचौगा वारुई तोकिवा दो सिमासका। ल मानौ तपाईँको चाहिँ शरीरको अवस्था खराब भयो, त्यो बेलामा के गर्नुहुन्छ भन्यो है त। अब यसले तपाईँले कसरी एन्सर दिनु पर्यो त भन्दाखेरि मुरियो सेजु भनेको जबरजस्ती नगरेर, तपाईँ चाहिँ ताइचो चाहिँ खराब भयो, मानौ ज्वरो आयो, मानौ पेट दुख्यो अथवा रिङ्गटा लाग्यो, जे पनि भयो, अब त्यस्तो हुँदाहुँदै पनि तपाईँले चाहिँ काम गर्छु भन्दाखेरि अलिकति बिग्रिएला, त्यही भएर मुरियो सेजु भनेको जबरजस्ती नगरेर, यदि ताइचो चाहिँ अलिकति खराब भयो भने जबरजस्ती नगरेर सुगुनी तत्कालै हौकोकुसिते रिपोर्ट गरेर अनि के भन्छ हिचियो दे आरेबा, यदि आवश्यक भएमा यासु मासेते इतादाकी मास बिदा गर्छु, यदि आवश्यक भएमा बिदा गर्छु, बिदा गराइ पाउँछु भनेको पोलाइट तरिकाले। सेकिनिनो मोत्ते कोदोसी मास, अब एकदमै जिम्मेवारी वहन गरेर के गर्छु त एक्सन गर्छु, कार्य गर्छु भनेर भन्छ। यसरी चाहिँ भन्न मिल्यो। के भन्नु पर्दो रहेछ त जबरजस्ती नगरेर हैन, अब मेरो चाहिँ खराब अवस्था भयो, यहाँ त हो को गरिराख्नुपर्छ। जस्तै तपाईँ घरमै हुनुहुन्छ भने पनि घरमा आज टाउको दुख्यो, 10 बजीदेखि काम छ, टाउको दुख्या छ, पेट दुख्या छ, सन्चो छैन, अब तुरुन्तै फोन गर्नुपर्छ, मलाई सन्चो भएन यस्तो यस्तो छ भने तपाईँको ठाउँमा अरू कुनै स्टाफ त आउनु पर्यो नि त त्यहाँ सहयोग गर्नलाई, नभए केही तरिका त होला नि त हैन। त्यसले गर्दाखेरि होकोको त एकदमै गरिराख्नुपर्छ हैन, होकोको गर्ने सुरुमा, अनि त्यसपछि यदि अब सक्दै नसक्ने आवश्यकै रेस्टै गर्नुपर्ने भयो भने आवश्यक गर्छु, अरे आवश्यक गर्छु भन्छु र रेस्ट गर्छु भनेर भन्ने है त। ल यसरी चाहिँ बोल्ने। अब अर्कोले छ निजु योनबान सुतोरेस गा आरु तोकिवा दौ सिमासका। स्ट्रेस भएको बेलामा के गर्नुहुन्छ? तपाईँलाई स्ट्रेस भनेको तनाव, सुतोरेस भनेको स्ट्रेस, तनाव भएको बेलामा के गर्नुहुन्छ भन्छ। अब के गर्नुहुन्छ त तपाईँले? अब हामी पनि भन्छौँ नि तनाव भएको बेला कसैले म चाहिँ गीत सुन्छु, कसैले चाहिँ आफूलाई अब एकदम तनाव भएको कुराहरू साथीभाइलाई सेयर गरेर हल्का हुन्छु, हो म चाहिँ नुहाइ धुवाइ गर्छु, फ्रेस हुन्छु, गीत सुन्छु, पूजापाठ गर्छु, जे पनि हुन सक्ला। अब तपाईँले अब मैले यहाँ के लेखेको छु भने के भन्छ भने सिनको क्यु हो सितारे, सिनको क्यु सुरु भनेको एकदम लामो सास फेर्नु, यसरी एकदमै उ गर्छौँ नि, सास फेर्छौँ नि, त्यसलाई हामी के भन्छौँ सिनको क्यु। सिनको क्यु हो सितारी, लामो सास फेर्ने, तोमुदाचिनी हाना सितारी हैन, साथीसँग कुरा गर्ने, सुकिना ओन्गाको किकितारी मनपर्ने गीत सुन्ने, सिते गरेर किबुन हो किरी खाएमास, किबुन भनेको आफ्नो माइन्ड, तपाईँको माइन्डलाई बदल्छु भन्नुभयो। जस्तो तपाईँले तनाव लिइराख्नु भएको छ केही कुरामा, अब त्यो बेलामा के गर्नुहुन्छ त भनेर सोधेपछि म चाहिँ अब मनपर्ने गीत सुनेर त्यो तनाव भइरहेको त्यो माइन्डलाई चाहिँ किरी खाएर भन्छ कि, किरी खाएर भनेको त बदल्नु हो, त्यसरी चाहिँ भन्न सकियो। अब निजु गोबानले के भन्छ भने, ल निजु गोबानमा स्यौराइनो मोकुह्यौ वा नान देशका, भविष्यको तपाईँको उद्देश्य के हो? अनि त्यसपछि नेपारुनी खायत तारा, नेपालमा फर्किनु भयो भने दोन्ना कोतो सिताई देशका, नेपाल फर्किनु भयो भने कस्तो कुरा गर्न चाहनुहुन्छ भनेर भन्छ। भविष्यको तपाईँको लक्ष्य के हो यो पनि सोध्न सक्छ, अथवा तपाईँ नेपाल फर्किनु भयो भने कस्तो कुरा गर्न चाहनुहुन्छ भनेर यो पनि सोध्न सक्छ। दुईटा मध्ये जसरी पनि सोध्न सक्छ। यो दुइटै जे भने पनि तपाईँको यसपछिको लक्ष्य के हुनेछ भन्ने हो के। अब तपाईँले चाहिँ अब यसलाई चाहिँ जसरी पनि एन्सर दुई तरिकाले एन्सर दिन सक्नुहुन्छ। तपाईँको सेउराईको मुखियो चाहिँ के हो, लक्ष्य के हो भन्यो भने माजुवा अहिलेलाई चाहिँ सुरुमा चाहिँ निहोन्दे खाइगो नसिको त, अब उदाहरणको लागि मैले खाइगो राखेको छु यहाँनिर, तपाईँले अरू कुनै छ भने मानौ अब अरू कुनै अब भन्छ नि गाइसेकु ग्यौ के हो, अब अथवा चाहिँ जे भए पनि होटलको फुड सर्भिसको अब के के हो के भन्छ मलाई ठ्याक्कै थाहा भएन, मलाई यो फलानाको काम चाहिँ भनेर आफ्नो राख्न सक्नुहुन्छ आफ्नो कामको यहाँनिर नाम। जस्तै माजुवा निहोन्दे सुरुमा चाहिँ जापानमा खाइगो नो सिगोतो सिक्खारी ओबोएते, सुरुमा चाहिँ जापानमा खाइगोको काम राम्रोसँग सम्झेर होइन त, राम्रोसँग जानेर के त रियो सानो हो नि, अब यहाँ हो भएछ खाता हुनुपर्ने, यहाँ गयो भने यसलाई चाहिँ खाता बनाउँछु है त म, रियो सानो खाता, रियो सानो खाता नि भनेको प्रयोगकर्ता मान्छे हुन्छ नि त, प्रयोगकर्ताहरूबाट सिनराई सारेरू विश्वास होइन, सिनराई सारेरू हितो नि नारी ताई देश, एकदमै विश्वास गरिने अथवा विश्वासिलो मान्छे बन्न चाहन्छु भनेर यसरी भन्न सक्नुहुन्छ होइन। सेउराई वा अब भविष्यमा चाहिँ अर्को प्रश्नको एन्सर दिँदाखेरि भविष्यमा चाहिँ नेपारू देमो नेपालमा पनि खाइगोनो चिसिकियो चुताए ताइतो ओमोतेमास, भविष्यमा चाहिँ नेपालमा पनि म यो खाइगोको आफ्नो नलेज चाहिँ बाँड्न चाहन्छु होइन भनेर यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। ल अब नेपालमा खाए तारा नेपारुनी खाए तारा दोन्ना कोतो सिमासका भन्यो भने अब तपाईँले आफ्नै कुरा पनि भन्न सक्नुहुन्छ। नेपारुनी खाए तारा जिबुन्नो बिजनेस ओ सिताई देश, मेरो आफ्नै बिजनेस गर्न चाहन्छु। नभए मानौ तपाईँ सुपर मार्केट खोल्न चाहनुहुन्छ भने सुपा हो हिराकिताई देश, सुपर मार्केट खोल्न चाहन्छु। यसरी आफ्नो तरिकाले एन्सर दिन सक्नुहुन्छ है त। ल अर्को छ निजु रोकुबान। अब यसले भन्छ क्युबी क्युजिचु गोमेन्ने क्युजिचु भन्छ यसलाई, यासुमिनो हि यासुमी र हिको खान्जी छ। क्युजिचु वा दोनो यौनी सुगोसिमासका हो, बिदाको दिनमा तपाईँले कसरी बिताउनुहुन्छ? अथवा अर्को प्रश्न यासुमिनो हि नानियो सिमासका, बिदाको दिन चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न गर्न सक्छ यसले है त। यो दुईटा प्रश्नमा जुनसुकै पनि गर्न सक्छ, अर्थ चाहिँ एउटै हो। बिदाको दिन कसरी टाइम पास गर्नुहुन्छ, कसरी बिताउनुहुन्छ भन्ने पनि उही हो, अथवा बिदाको दिन के गर्नुहुन्छ भन्ने पनि उही हो। दुईटा मध्ये जुनसुकै प्रश्न पनि सोध्न सक्छ। अब तपाईँले मिलाएर एन्सर दिनुहोस्। क्युजिचुवा बिदाको दिन चाहिँ अथवा यासुमिनो हिवा पनि भन्न सक्नुहुन्छ। त्यति बेला तपाईँले क्युजिचुको ठाउँमा यासुमिनो हिवा बिदाको दिन चाहिँ निहोङ्गोनो बेन्क्यो सितारी जापानिज भाषाको अध्ययन गर्ने, साम्पो सितारी यसो बाहिरतिर वाकिङ गर्ने, सितैमास गर्छु भनेर भन्न सक्नुहुन्छ। अरू सँगसँगै कोकोरो तो खारादानो, कोकोरो भनेको मन र खारादानो शरीरको, रिफुरेसियो भनेको रिफ्रेस भन्न खोजेको है त, रिफुरेसियो रिफ्रेस हो दाइजिनी सितेमास, शरीर र मनको रिफ्रेसलाई चाहिँ एकदमै महत्त्वको साथ गर्छु, महत्त्व दिन्छु भनेर यसरी भन्न सकिन्छ। पछाडि एउटा वर्ड अझ थपिदियौँ भने अझ राम्रो भयो है त। अब निजु नाना बानमा जाउँ। चिमुदे इकेनगा आवानाइ तोकी दौसीमासका, माथि पनि टिमको कुरा आएको थियो होइन, माथि के आएको थियो प्रश्न, चिमुदे हाताराकु नोगा तोकुई देशका भनेको थियो। टिममा काम गर्न सिपालु हुनुहुन्छ अथवा स्पेसल हुनुहुन्छ, सक्नुहुन्छ भनेको थियो। अब यहाँ चाहिँ के भन्छ भने टिममा चाहिँ इकेनगा आवानाइ तोकी, तपाईँको त्यो काम गर्ने टिममा चाहिँ विचार मिलेन भने के गर्नुहुन्छ भन्छ हो। काम गर्ने ठाउँमा चाहिँ अब सबैसँग विचार मिल्छ भन्ने त हुँदैन नि त, कोही कोही रिसाउने खालका हुन्छन्, कोही के गर्ने खालका हुन्छन्, कुनै कुनै त बोल्दै नबोल्ने पनि हुन्छन्, काम गर्दा गर्दै रिसाएर झगडा गरेर होइन, त्यस्तो पनि हुन्छ हो। त्यस्तो बेलामा के गर्नुहुन्छ त भन्छ।
अब त्यस्तो बेलामा चाहिँ माजु सुरुमा आइतेनो हानासियो यकु किते, सुरुमा चाहिँ अर्को अब आइते भनेको थर्ड पर्सन कोसँग तपाईँको मिल्दैन इकेन त्यो मान्छेसँग होइन, उसको कुरा राम्रोसँग सुनेर रेइसेनी हानासी आइमास भनेको शान्तसँग कुरा गर्छु। के गर्दो रहेछ त? सुरुमा चाहिँ त्यो मान्छेको कुरा राम्रोसँग सुनेर शान्तसँग एकदमै होइन, अब एकदमै शीतलसँग शान्तसँग जसरी बुझ्दा पनि हुन्छ, शान्तसँग रेइसेनी हानासी आइमास छलफल गर्छु। देकिरुदाके सकेसम्म क्यौरेकु सिते एकदमै अब कोअपरेसन गरेर सपोर्ट गरेर हेल्प गरेर मोन्दाई हो खाइकेचु सिताइदेश समस्यालाई समाधान गर्न चाहन्छु भनेर यसरी भन्नुहोस् है त। अब अर्को छ निजु हाचिबानमा अर्कोले भन्छ दौर्यो है त। दौर्यौ तो इकेनगा आवानाइ तो कि वा दौसीमासका, यो प्रश्न पनि गर्न सक्छ। अब दौर्यौ भनेको पनि त्यही हो, तपाईँको सँगै काम गर्ने मान्छे होइन, कोवर्कर भने हो के, सँगै काम गर्ने अरू मान्छेसँग। चिमु भन्यो भने अब जो पनि हुनसक्छ त्यसमा होइन। अब दौर्यौ भनेको पनि त्यही हो अर्थ, टिम एउटाको अर्थ टिम भयो, यसको अर्थ दौर्यौ भनेको चाहिँ सँगै काम गर्ने कोवर्कर, अब हुन्छ नि त साथी सँगसँगै काम गर्ने मान्छेसँग चाहिँ इकेनगा आवानाइ त कि इकेन मिलेन, तपाईँको विचार मिलेन भने के गर्नुहुन्छ भन्छ। माथिको प्रश्न र यो प्रश्न एउटै एउटै छ, जुन पनि सोध्न सक्छ। अब त्यो बेलामा पनि त्यही हो है त। अब यसले भन्नु पर्यो माजु आइतेनो हानासियो यकु किते, सुरुमा चाहिँ त्यो मान्छेको कुराकानी राम्रोसँग सुनेर जीवन नो खाङ्गाएमो रेइसेनी चुताएमास, आफ्नो विचार पनि शान्तसँग भन्छु होइन। हानासी आत्ते छलफल गरेर यी हौ हौ भनेको राम्रो तरिका होइन त, ओ इस्योनी खाङ्गाए ताइदेश। सुरुमा चाहिँ के गर्छु भन्यो, सुरुमा चाहिँ त्यो मान्छेको कुरा राम्रोसँग सुन्छु होइन त, सुनेर आफ्नो विचार पनि शान्तसँग भन्छु। अनि त्यसपछि हानासी आत्ते छलफल गरेर यी हौ हौ राम्रो तरिका चाहिँ इस्योनी सँगै खाङ्गाए ताइदेश सँगै सोच्न चाहन्छु, के गर्दा चाहिँ अब यस्तो चाहिँ विचार मिल्छ भनेर चाहिँ यसरी चाहिँ सँगै अब उसँगै के गर्न चाहन्छु त, सोचेर विचार गर्न चाहन्छु भन्छ है त। अब अर्कोमा जाउँ निज्यू क्युबानमा। सेकुबादे मामोरु बेकी कोतोवा नानी दा नान्दातो उमैमासका। सेकुबा काम गर्ने ठाउँमा, मामोरु बेकी कोतो भनेको पालना गर्नुपर्ने होइन त, मान्नुपर्ने, मामोरु भनेको पालना गर्नु अथवा भनेको मान्नु भन्ने हुन्छ। काम गर्ने ठाउँमा पालना गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भन्यो यसले। अनि अब तपाईँले के हो त काम गर्ने ठाउँमा पालना गर्नुपर्ने त, हामीले चाहिँ समयको पालना गर्नु पर्यो, ठुलाको आदेशको पालना गर्नु पर्यो, राम्रोसँग चाहिँ अब बिहान गयो भने हजुर नमस्कार भन्नु पर्यो, फर्किँदाखेरि पनि ल होइन हजुर हवस् त नमस्कार भनेर फर्किने हुन्छ नि त हाम्रो चलन हो। यस्तै हो यहाँ पनि हो, यहाँ पनि त्यही भन्ने, जिखानो मामोरुको तो समयको पालना गर्ने, आइसाचु सुरुको तो अभिवादन गर्ने, हौकोकु रेनराको सौदानो सिक्खारी सुरुको तो दातो होमैमास हो। अब समयको पालना गर्ने, अभिवादन गर्ने र रिपोर्ट गर्ने, केही सम्पर्क गर्ने अथवा छलफल गर्ने कुरा चाहिँ राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ काम गर्ने ठाउँमा होइन त, पालना गर्नुपर्ने कुराहरू हुन् नि त यिनी हो, यसरी भन्ने। अब अर्कोले के भन्छ, यसको पनि म एकैछिन है यो यसको योमी खाता राखिदिन्छु, गाह्रो हुनसक्छ। ल यसरी चाहिँ भन्नुभयो। अब सान्जुबान है त, दोन्ना सेकुबादे हातारा किताई देशका, कस्तो अब काम गर्ने होइन क्षेत्रमा, कस्तो काम गर्ने ठाउँमा काम गर्न चाहनुहुन्छ। सेकुबा भनेको काम गर्ने ठाउँ, कस्तो ठाउँमा काम गर्न चाहनुहुन्छ भन्दैछ यसले। अब तपाईँले कस्तो ठाउँमा काम गर्न चाहनुहुन्छ त? अब लगभग लगभग काम गर्ने ठाउँको वातावरण त सबैको उस्तै उस्तै होला होइन, शान्त, सबैजनाले एकदमै सपोर्ट गरेर जाने होइन, मिलनसार स्टाफहरू भएको ठाउँमा काम गर्न चाहन्छु भन्छौँ नि त हामी, त्यस्तै हो यहाँ पनि। मिन्नादे सबैजना हो, क्यौरेकु सिनागारा सबैजना चाहिँ कोअपरेट गर्दै होइन, आखारकु हाताराकेरु सेकुबादे, आखारकु भनेको एकदमै हेल्पफुल अथवा चाहिँ तपाईँले यो वातावरणसँग कुरा गर्नुभयो भने आखारुई भनेको चम्किलो भन्ने अर्थ लाग्छ, तर मान्छेको यहाँ चाहिँ अब क्यारेक्टरसँग कुरा गर्दाखेरि आखारुईले चाहिँ मिलनसार, हेल्पफुल भन्ने अर्थ दिन्छ है त। त्यही भएर सबैजनासँग एकदमै कोअपरेट गर्दै होइन, मिलनसार अथवा हेल्पफुल होइन, हाताराकीहरू काम गर्न सक्ने सेकुबादे काम गर्ने ठाउँमा होइन, त्यो क्षेत्रमा चाहिँ हाताराकिताई देश काम गर्न चाहन्छु हो। तासुके आई नागारा के गर्दै, तासुके आऊ भनेको एकअर्कालाई सहयोग गर्दै सिगोतो सिताई देश काम गर्न चाहन्छु भनेर यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। ल ओके है त। अब यसै गरी अर्कोमा जाउँ, सान्जु इचिबानमा जाउँ। सिगोतो दे चुराई कोतोगा आत्तारा।
सिगोतो दे चुराई कोतोगा आत्तारा दौसीमासका, काम गर्ने ठाउँमा तपाईँको चाहिँ अब एकदमै बोरिङ अथवा गाह्रो, चुराई भनेको बोरिङ भन्ने पनि हुन्छ अथवा चाहिँ गाह्रो भन्ने पनि हुन्छ। काम गर्ने ठाउँमा गाह्रो कुरा केही भयो भने आत्तारा दौसीमासका के गर्नुहुन्छ? ल भन्नुहोस् त के गर्नुहुन्छ? अब मिलाएर भन्नुहोस् के भन्ने त? हितोरिदे खाखाए कोमाजु, खाखाए कोमु भनेको चाहिँ फेरि त्यो आफैले जिम्मेवारी वहन गर्नु, आफैले चाहिँ गर्नु भन्ने जस्तो अर्थ लाग्छ। अब खाखाए कोमाजु भन्यो भने आफैले नगरेर, हितोरिदे एक्लैले के त खाखाए कोमाजु जिम्मेवारी वहन नगरेर सेम्पाई या नाकामानी, सेम्पाई भनेको आफूभन्दा सिनियर स्टाफ अथवा नाकामा भनेको साथीलाई सौदानसित छलफल गरेर सुकोसी जुचु थोरै थोरै खाइकेचु सिताइदेश, के त समाधान गर्न चाहन्छु भन्छ। के भन्यो त यसले? एक्लैले चाहिँ आफैले जिम्मेवारी वहन नगरेर केही चाहिँ तपाईँलाई एकदमै गाह्रो भयो, काममा चाहिँ कुनै गाह्रो भयो भने के गर्नुहुन्छ भन्यो प्रश्नले। अनि तपाईँले के भन्नुहुन्छ? अब त्यो बेलामा चाहिँ एक्लैले गाह्रो भयो भने एक्लैले गर्ने भन्ने हुँदैन नि त। त्यो बेलामा चाहिँ हितोरिदे खाखाए कोमाजुनी एक्लैले त्यो काम चाहिँ आफैले जिम्मेवारी वहन गरेर होइन नगरेर, कोमाजु भनेपछि नगरेर के त एक्लैले नगरेर सेम्पाई या नाकामा आफूभन्दा सिनियर स्टाफ अथवा साथीहरूलाई सौदानसित छलफल गरेर सुखसी जुचु थोरै थोरै चाहिँ खाइखेचु सिताइ तो मास, के त खाइखेचु सुरु भनेको समाधान गर्नु होइन, समाधान गर्न चाहन्छु भनेर भन्छ। अब सान्जु निवानले के भन्छ? इमा मादेनो सिगोतो या बेनक्यो दे गाम्बात्ता कोतो वा नान्देशका, अहिलेसम्मको काम अथवा चाहिँ स्टडीमा मेहनत गर्नुभएको कुरा के हो? अहिलेसम्मको काममा होस् अथवा चाहिँ स्टडी गर्दाखेरि होस्, सबैभन्दा मेहनत केमा गर्नुभयो भनेर सोध्न सक्छ। अब यति बेला चाहिँ तपाईँले अब मानौ मैले कसरी भने भने निहोङ्गो नो बेनक्यो हो माइनिची चुजुकेते, जापानिज भाषाको पढाइ प्रत्येक दिन लगातार गरेर यानियोनी गौखाको सीता कोतो देश यान फोरमा पास गरेको कुरा चाहिँ सबैभन्दा गाम्बात्ता कुरा हो, सबैभन्दा मेहनत गरेको कुरा हो भन्छ होइन त। सिगोतो तो बेनक्यो नो रेउ रिचुवा ताहेन देशी तागा। अब तपाईँले काम पनि गर्दै हुनुहुन्छ र बेन्क्यो पनि गर्दै हुनुहुन्छ भने यो भन्न मिल्यो पछाडि सिगोतो र अब चाहिँ के को बेन्क्यो पढाइको चाहिँ रेउ रिचु भनेको दुवै कुरा चाहिँ ताहेन देशी तागा के त एकदमै गाह्रो थियो, तर आकिरामे जुनी त्यसलाई चाहिँ नछोडेर होइन, बिचैमा नछोडेर गाम्बारी मासिता के गरे त मेहनत गरेँ भनेर यसरी भन्न सक्नुहुन्छ। ओके, अब त्यसपछि सान्जु सान बानमा जाउँ। आनातानी तोत्ते तपाईँको विचारमा हाताराकु कोतोनो इमी वा नान्देशका, तपाईँको विचारमा काम गर्नु भन्ने कुराको अर्थ के हो? तपाईँको विचारमा काम गर्नु भन्नाले के बुझ्नुहुन्छ, के अर्थ लाग्छ भनेर सोध्न सक्छ। अब त्यो बेलामा हाताराकु कोतोवा काम गर्ने कुरा चाहिँ जीवन ओ के भन्छ सेच्यौ सासेरु कोतो दातो ओमिमास। अब तपाईँको आफ्नो विचार भन्दै हुनुहुन्छ। हाताराकु कोतोवा काम गर्ने कुरा चाहिँ आफैलाई चाहिँ सेच्यौ सुरु भनेको आफैलाई ग्रोथ गर्नु के, आफैलाई वृद्धि विकास गर्नु। काम गर्नु भनेको आफ्नो वृद्धि विकास गर्नु भन्ने होइन, पैसा आउँछ हो, काम गऱ्यो भने शरीर एक्टिभ पनि हुन्छ, अरू बाहिरी कुराहरू सबै हुन्छ नि त हो। काम गर्ने कुरा चाहिँ जीवन हो सैच्यौ सासेरु कोतो दातो मैमास, काम गर्ने कुरा चाहिँ आफैलाई चाहिँ ग्रोथ गर्ने कुरा हो, वृद्धि गराउने कुरा हो जस्तो लाग्छ। माता फेरि अझ होइन खाजोको हो सासाहरू तामिनी परिवारलाई सपोर्ट गर्नका लागि पनि ताइसेसु दातो मैमास एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हाम्रो लागि त त्यही हो नि त, हामी त काम गर्न आउनु भनेको आफ्नो परिवारलाई सपोर्ट गर्नलाई आउने त हो नि, हो त्यही हो। ल यसरी चाहिँ आफ्नो लागि पनि वृद्धि विकास गर्छ यसले, सँगसँगै परिवारलाई पनि सपोर्ट गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ कामको अर्थ भनेर यसरी चाहिँ बोल्न मिल्यो। अब सान्जु योन बानमा छ नानीखा सिचुमोनगा आरिमासका। अब यो भनेको लास्ट हो है त, त्यसले गर्दाखेरि नानीखा सिचुमोनगा आरिमासका भन्यो। जहिले पनि इन्टरभ्यू लिने मान्छेले लास्टमा केही प्रश्न छ भनेर सोध्छ। अब त्यो बेलामा तपाईँले कम्तीमा पनि एउटा प्रश्न सोध्नुहोस्, कम्तीमा पनि एउटा प्रश्न सोध्नुहोस्, जे सोधे पनि हुन्छ है त। अब त्यो कामसँग रिलेटेड कुरा, अब तपाईँले चाहिँ त्यो ठाउँमा अरू कुनै विदेशी छन् कि छैनन्, अथवा चाहिँ मानव अहिले उदाहरणको लागि खाइगोको काम गर्दैछौँ हामीले। अब खाइगोको काम गर्दाखेरि कसरी काम गर्छन्, खाइगोको के छ त्यहाँको नियमहरू, होइन त? अब कस्ता त्यहाँ चाहिँ अब रियोसा सानोहरू छन्, वृद्ध वृद्धा कस्ता खाले छन्, निन्चिस्यौ भएका छन् कि छैनन्, निन्चिस्यौ भनेको डिमेन्सिया होइन, अलिकति दिमागी खराब भएको अवस्था हो। त्यस्तो आएर केही पनि एउटा कुरा सोध्नुहोस् कि, किन भनेपछि त्यो प्रति अलिकति चासो देखाएको जस्तो हुन्छ। कुरो बुझ्नुभयो होइन? केही छैन दाइजोबु देश आरिमासेन भन्नुभयो भने खासै चासो नदिए जस्तो हुनसक्छ। त्यो इन्टरभ्यू लिने मान्छेकोमा भर पर्ने कुरा हो, अलिकति सोद्धा चाहिँ राम्रो भयो। ल अब के सोध्ने त, केही प्रश्न छ भन्यो भने हाई छ भन्नुहोस् होइन। खाइगो नो सिगोतो वा दोनो यौना इचिनिचिनो नागारे देशका, खाइगोको काम चाहिँ कस्तो प्रकारले एक दिनको, अब नागारे भनेको अब हुन्छ नि एक दिन कसरी जान्छ, कसरी चाहिँ एक दिन कट्छ त्यहाँ चाहिँ मानौ अब हुन्छ नि त, अब त्यहाँ त टाइम टेबल सेड्युल हुन्छ, यति बजे यो गर्ने, यति बजे खाना दिने, यति बजे नास्ता दिने, यति बजे चाहिँ तपाईँको चाहिँ अब एक्सर्साइज व्यायाम गराउने, यति बजे चाहिँ नाचगान गर्ने, रमाइलो गर्ने पनि हुन्छ, यति बजे रिहेबिलिटेसन गर्ने होइन, अब यति बजे सबै सेड्युल हुन्छ के। तैपनि अब त्यही प्रश्न तपाईँले सोध्नुभयो, कसरी चाहिँ अब खाइगोको काम चाहिँ कसरी एक दिनको अब त्यो सेड्युल हुन्छ, नागारे भनेको सेड्युल अथवा त्यो कसरी जान्छ कसरी बित्छ भनेर सोध्नुभयो उदाहरणको लागि। नथवा अथवा अर्को प्रश्न पनि सोध्नुभयो, माता केन्स्यु वा हारिमासका, केन्स्यु भनेको ट्रेनिङ, कुनै ट्रेनिङ हुन्छ त हामी त्यहाँ काममा गएपछि भनेर पनि सोध्न सकियो। नभए होइन गायकको जिन, होइन गायकको जिन गा इमासका, गायकको जिन हुनुहुन्छ, अथवा जुन जे पनि सोध्नुहोस् के, त्यो ठाउँ कस्तो हो, कस्तो ठाउँ छ, जस्तै तपाईँ काम गर्न जाने ठाउँको बारेमा यो ठाउँ कस्तो प्रकारको ठाउँ हो, गर्मी हुन्छ कि हुँदैन, घाम अब हिउँ पर्छ कि पर्दैन, जे पनि सोध्न सक्नुहुन्छ के। तर सोध्नुहोस् एउटा प्रश्न, जे सोधे पनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ एकदमै यो प्रति चासो देखाएको हुन्छ। एकदमै यो 34वटा प्रश्न हामीले चाहिँ सान्जु यौन मन है त 34वटा प्रश्न गऱ्यौँ, एकदमै महत्त्वपूर्ण छ, सबै जुनसुकै पनि इन्टरभ्यूको लागि सोध्न सक्ने प्रश्न हो। अहिलेसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भयो मिनासान आरिगातो गोजाइमास, ओत्सुकारे सामादेश। र सबैजनालाई बेस्ट अफ लक मिनासान गाम्बाते कुदासाई।